समूह बी अन्तर्गत बुधबार भएको अन्तिम खेलमा 5 नम्बर प्रदेशलाई 7 विकेटले पराजित गर्दै नेपाल पुलिस क्लब समूह विजेता बनेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 201 रनको लक्ष्य पछ्याएको पुलिस दिपेन्द्र सिंह ऐरीको अर्धशतकको मद्दतमा 44 ओभर 3 विकेटको क्षतिमा लक्ष्य भेटाउन सफल भयो। पुलिसको जितमा दिपेन्द्र सिंह ऐरीले अभिजित 58 रनको पारी खेले। आरिफ शेखले 45, सुनिल धमालाले 36, अमित श्रेष्ठले 30 र दिलीप नाथले 24 रन बनाए। बलिङतर्फ प्रदेश नम्बर 5 का सन्दीप सुनारले 2 तथा लाल अधिकारीले 1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश नम्बर 5ले निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 200 रन बनाएको थियो। 5 नम्बर प्रदेशका लागि शङ्कर राणाले 44, सौरभ खनालले 42, राजवीर सिंहले 21, सन्दीप सुनारले 20 र कृष्ण कार्कीले 26 रन बनाए। बलिङतर्फ पुलिसका ललित राजवंशीले 2 विकेट लिए। समूह विजेता बन्दै पुलिस सेमी फाइनलमा पुग्दा पराजित 5 नम्बर प्रदेश पनि उपविजेता बन्दै सेमी फाइनलमा पुगेको छ। शुक्रबारदेखि सुरु हुने सेमी फाइनल खेलहरूमा समूह ए को विजेता आर्मीले समूह बी को उपविजेता प्रदेश नम्बर 5 तथा समूह ए को उपविजेता एपीएफले समूह बी को विजेता नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। राष्ट्रिय खेलकुद परिषदको आयोजनामा जारी प्रतियोगिताको विजेताले 20 लाख रुपैयाँ पुरस्कार पाउनेछ।